आज मलाई बाडुल्कीले कुक्क बनायो, तिमीले मलाई सम्झियौ मैले तिमीलाई सम्झिए, यति भाषे मायालुले ढुक्क बनायो। यो यसरी यसको शीर्षक यो राख्न पाए त यो ट्रेनिङमा आउँछ। हुन त म प्रोफेसनल सिङ्गर हो, जसको गीतहरू पनि गाइरहेको छु मैले। दोहोरीमा खेल्न पाएँ त आहा भन्ने चाहिँ भइरहेको छ।
हल्का हल्का मनमा डर लागेको थियो, दाहिने आँखा फरफराइरहेको थियो, आज मलाई बाडुल्कीले कुक्क बनायो।
चला तैँले चला भनेर हेर कसको म्यासेज आएछ भनेर आफै बरु देखाइदिन्छु, तर उसले कसको म्यासेज हो भनेर हेर्न खोज्यो भने चाहिँ त्यो मलाई राम्रो लाग्दैन।
आउँदा आउँदै पानी पर्यो, झन्डै शरीर भिज्यो, रोदी घरै अँधेरो भो किन आइनौ हिजो, झमझम दर्कियो पानी जोगायो छाताले छेकेर, रोधीमा आइपुग्यो झिल्के सबभन्दा मै राम्री देखेर।
www.fewatimes.com।
स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you so much.
Thank you so much.
सुरुमै बाडुल्कीबाटै सुरु गरौँ। कस्तो खालको गीत हो, कसरी सुरुवात भयो यसको, थोरै बताइदिनुहोस् भाइ।
बाडुल्की यो जसलाई पनि सम्झनाले बाडुल्की लाग्ने जसलाई पनि हुन्छ होइन। अब प्रेमी प्रेमिका, बुढाबुढी होइन, साथीभाइहरू सबैजनालाई बाडुल्की लाग्छ जसलाई पनि होइन। आज यस्तो बाडुल्की लाग्यो भने कसले सम्झ्यो मलाई भन्ने चाहिँ हुन्छ क्या। त्यसले गर्दाखेरि यो चाहिँ खास सँगै बसेर हामीले चाहिँ भिडियोमा चाहिँ के बनाएको छौँ भने एकअर्कामा टाढा हुँदाखेरि सम्झेको बाडुल्की लागेको थियो दुवैजनालाई, अनि भेटेर कुरा गरेर तिमीले मलाई सम्झिँदाखेरि यसरी बाडुल्की लागेको थियो, मैले तिमीलाई सम्झिँदा बाडुल्की लागेको लागेन भनेर कुराकानी गरेर सँगै डान्स गरेको छ क्या। यसमा चाहिँ
धेरैजना दर्शकहरूलाई लाग्न सक्छ खुमन अधिकारी र रमिला न्यौपानेको जोडी चाहिँ तिजतिर आउने मान्छे, तर तिजभन्दा अलि अगाडि आउनुपर्छ, तर बिल्कुल फरक गीतबाट आउनुपर्छ, के भन्नुहुन्छ?
तिजमा म्याक्सिमम् गीत भएर होला, तिजमा दुवैजनाले गाउँछन् भन्ने, दुवैजनाले धेरै गीत गाएका छन् तिजमा भन्ने कुरा हुन्छ होइन। अब तर दोहोरी गीत पनि गाएका छौँ थुप्रै गीतहरू तिजभन्दा बाहिरको। अब अहिले बाडुल्की त धेरै फरक भइहाल्यो।
तिजको चाहिँ प्लान के छ दिदी, थोरै बताइदिनुहोस् खुमन दाईसँग।
मैले त सहकार्य उसैसँग गरिरहेको हो पहिलेदेखि होइन। जस्तो तिजमा चाहिँ सुरुको गीतदेखि अहिलेसम्म जति हामीले गरेका छौँ नि तिजका गीतहरू, त्यसमा चाहिँ ल यो चाहिँ चलेन, दर्शक श्रोताले मन पराइदिनु भएन भन्ने कुनै पनि गीत छैन, कुनै वर्षको पनि छैन। त्यो भएर पनि बढी हामीलाई चाहिँ तिजमा आउने जोडी हुन् यिनीहरू, साङ्गीतिक जोडी हुन् भन्ने जस्तो पर्छ। तर धेरै दोहोरी गीतहरू पनि हाम्रो सहकार्य छ र डेफिनेटली अब आउने तिजमा पनि हाम्रो सहकार्य आइहाल्छ।
दाइलाई सोध्न चाहेँ मैले, यो अचेलभरि चाहिँ के छ भने मिलियन मिलियन भ्युज होइन, अनि यो यति ट्रेन्डिङमा अरे यस्तो छ अरे भन्छ, मान्छेले शब्द बिर्सेका र ट्रेन्डिङ र युट्युबका पछाडि मात्रै लागेका हुन् र दाइ?
अब त्यसमा चाहिँ कतिपय सृजनाहरू गर्दै जाँदाखेरि कतिपय राम्रो सृजनाहरू पर्छ, कतिपय ट्रेन्डिङमा आएका राम्रा छन् र कतिपय हचुवाको तालमा आएका छन्। सबैलाई नराम्रो सबैलाई राम्रो भन्न खोज्या होइन, तर युट्युबमा कसरी ट्रेन्डिङ आउँछ भनेर युट्युब हाम्रा युट्युबमा अपलोड गर्दा पनि त्यसरी नै राखिन्छ, कतिपय साथीहरूले त्यसरी राख्नुहुन्छ, यो यसरी यसको शीर्षक यो राख्न पाए त यो ट्रेन्डिङमा आउँछ भन्ने टाइपले पनि राख्नु भएको हुन्छ। अब हुन त बिजनेसको हिसाबले पनि हेर्नै पर्यो होइन। एकदमै अहिले त युट्युब नै फोकस हो। धेरै बाहिरका दर्शक श्रोताहरूले पनि अहिले खुमनले कस्तो गीत गाएको छ त, बाडुल्की गीत कस्तो रहेछ त भनेर हेर्ने युट्युबमै हो। त्यसले गर्दा युट्युब फोकस त हो नै, तर पनि त्यो ट्रेन्डिङको मिलियन भ्युर्सको भन्दा पनि दर्शक श्रोताहरूले कतिको मन पराउनु भयो र कस्तो कमेन्टहरू आइरहेछ, कतिको पोजिटिभ हो यो गीत, यो गीतले दिन खोजेको सन्देश चाहिँ पोजिटिभ छ कि नेगेटिभ छ त्यो हेर्ने हो। मलाई चाहिँ त्यस्तो लाग्छ।
कता कता सुनिन्छ, जस्तै अलिक पुरानैतिर फर्किएको हो कि लोकसङ्गीत भन्ने कुरा पनि छ। किन भन्दा जस्तै नयाँ आउनेले बुस्ट गर्नु पर्यो, युट्युबमा अगाडि अगाडि ल्याउनु पर्यो, फेरि गीत बनाउनु पर्यो। पहिला पहिला पनि सुरु सुरुमा गीत निकाल्दा धेरै पैसा खर्च हुन्थ्यो, अहिले पनि त्यस्तै सिस्टम आएको रे भन्ने कता कता सुनिन्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, यो भनेको क्वालिटी बढेको हो।
होइन, क्वान्टिटी बढ्नुभन्दा पनि पछिल्लो समयमा क्वालिटी बढेको छ। गीत कतिपय लोकगीत गाउने लोकगीत गीतलाई लोकगीत लोकदोहोरी गीतहरूलाई कतिपय अझ भनौँ न फिल्म लाइनकै कतिपय साथीहरूले ए लोकदोहोरी रहेछ म नखेल्ने भन्ने हुन्थ्यो पहिला भने, अहिले चाहिँ लोकदोहोरीमा खेल्न पाए त आहा भन्ने चाहिँ भइरहेछ कि त्यो छाप चाहिँ बनाएको हो पछिल्लो समयमा। त्यसले गर्दा यो नै यो हुनुपर्छ जस्तो लाग्छ मलाई। यो चाहिँ एकदम राम्रो हो, बेस्ट।
बाडुल्कीमै छौँ हामी, एक एक लाइन हामी दुईजनाबाट थोरै बाडुल्की नै सुन्छौँ।
यसको फर्स्ट अन्तरा। थाहा छ नि एक बारे जुनी हो, जे कुरा नि दोहोऱ्याइ हुने हो, आज मलाई बाडुल्कीले कुक्क बनायो, तिमीले मलाई सम्झियौ मैले तिमीलाई सम्झिए, यति भाषे मायालुले ढुक्क बनायो। हजुर,
धेरैजनाले हेर्नु भएको छ र नहेर्नु भएको दर्शक श्रोतालाई पनि एकचोटि हेरिदिनुहोस् भन्न चाहन्छु। हल्का हल्का मनमा डर लागेको थियो, दाहिने आँखा फरफराइरहेको थियो, आज मलाई बाडुल्कीले कुक्क बनायो, तिमीले मलाई सम्झियौ मैले तिमीलाई सम्झिए, यति भाषी मायालुले ढुक्क बनायो।
खुमन दाइलाई सोध्न चाहेँ, हप्तामा दुईवटा गीत रिलिज हुँदाखेरि मान्छेले कुन गीत कुन हो कुन गीत कुन हो भन्ने अलमलमा त पर्दैन?
त्यो अलमलमा पर्छ भनेर मैले चाहिँ अहिले धेरै ग्याप गर्न थालेँ। गाउन पनि मैले धेरै कम गरिसकेँ। पहिला म्याक्सिमम् दिनमा 8, 9, 10, 11, 12वटासम्म गाएँ होइन, तर अहिले चाहिँ यो गीत गाउन छ भनेर कसैले अफर गर्यो भने चाहिँ गीत कस्तो छ त मैले सुनौँ न पहिला भने सुनेर मात्र, अनि केही ग्यापिङ। अब जस्तो योभन्दा अगाडि मैले गाएको झोला गीत आएको थियो, पूर्णकला विशीले मैले गाएको, त्यसपछि अब त्यो झोला र बाडुल्कीको अन्तर भयो नि त, निकै अन्तर भयो। त्यसपछि 15, 20, 20-25 दिनको अन्तरालमा बाडुल्की आइदियो। एकदम मलाई त अहिले चाहिँ ग्याप चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, ग्याप गरेको छु मैले। हुन त म प्रोफेसनल सिङ्गर हो, जसको गीतहरू पनि गाइरहेको छु मैले। मैले गाएको गीतहरू आउन सक्छ धेरै, तर पनि जुन गीतलाई मेहनत गरेको छ त्यो गीतलाई ठिक छ फोकस गर्नको लागि आफू पनि म्यानेज गर्नुपर्छ जस्तो लाग्छ।
रमिलाजीलाई सोध्न चाहेँ मैले, अचेलभरि स्टेज खास स्टेजमा गाउने गीत मात्रै हेरेर गाइन्छ अनि स्टेज फोकस गरिन्छ भनिन्छ, तपाईँको चाहिँ त्यसरी गाउनु भएको छ कि छैन? त्यस्तो कस्तो लाग्छ तपाईँलाई चाहिँ?
हुन त स्टेजलाई पनि चाहिन्छ होइन, तर पनि मैले चाहने र मैले गर्ने गीत सङ्गीत अनि मेरो चाहना र सबैको चाहना भनौँ, त्यो चाहिँ स्टेजमा पनि चल्ने र दर्शक श्रोताको जसरी हुन्छ दर्शक श्रोताको मन मुटुमा बसोस्, दर्शक श्रोताको चाहिँ आत्मालाई छोओस्, त्यस्तो खालको गीत चाहिँ ल्याउन मन लाग्छ खास।
यसमा मैले सोध्न चाहेँ, अब यो जुन बाहुन कलाकार भनिन्छ नि, जस्तै अलिकति पीडामा परेको हुन् भन्ने पनि सुनिन्छ होइन, अब उनीहरूले अलिकति पछाडि परेका हुन्, अझ त्यस्तो स्टेज प्रोग्रामको लागि यति धेरै कुरा पहुँच नभएको पनि भनिन्छ, तपाईँलाई चाहिँ त्यति पीडा छ कि छैन?
म चाहिँ आफूलाई लक्की ठान्छु। मलाई त्यस्तो धेरै त्यस्तो पीडा हुने अनि स्टेजका कार्यक्रमहरूमा जाँदाखेरि अब आफूभन्दा सिनियर जुनियर त्यसोले मिसबिहेभ गर्ने त्यो चाहिँ मलाई चाहिँ परेको छैन। मलाई नपरेपछि मैले यस्तो हुन्छ भन्न मिल्दैन। अनि फेमिलियर एज अब जातको कुरा त नगरौँ होइन, भए पनि अब बाहुनको छोरी अब जस्तो काठमाडौँ गएर गीत सङ्गीतमा लागेर बिग्रिन्छ कि भन्ने त डेफिनेटली आफ्नो बुवा आमालाई त चिन्ता त भइ नै हाल्छ। र सुरुको दिनहरूमा मलाई पनि अलिकति त्यो अप्ठ्याराहरू चाहिँ थिए, किनभने मैले चाहिँ राम्रो पढेर राम्रो जब गरिदियोस् भन्ने बुवा आमाको चाहिँ चाहना थियो, तर मलाई चाहिँ गीत सङ्गीतमा रुचि। अलिकति सुरु सुरुमा चाहिँ मलाई फ्यामिलीबाट अलिक सपोर्ट थिएन, अहिले त ठिकै छ।
दाइलाई अलिकति पारिवारिक कुरा सोध्न चाहेँ, भाउजूलाई कतिको टाइम दिनुहुन्छ?
घरमा हुँदा दिने नै भाउजूलाई हो टाइम त होइन। अब म घरमा घर परिवारसँग रमाउँछु म एकदमै एकदमै। घरमा बच्चासँग खेल्न होइन, अनि घरमा बसेर सबैसँग भिडियो हेर्न, केही कुराहरू सेयर गर्न, मिठो चिजहरू पकाएर खान, घरमा बसेर सबै मिलेर रमाइलो लाग्छ।
कहिलेकाहीँ भाउजूको गुनासो आउँदैन धेरै प्रोग्रामतिर हिँड्ने, जस्तै तपाईँको कहिले देश कहिले विदेशमा हुँदाखेरि अब कहिलेकाहीँ भाउजूलाई आज तपाईँ हुनुभयो भए यस्तो ठाउँमा जानु हुन्थ्यो, यस्तो हुन्छ, त्यस्तो गुनासो हुन्छ कि हुँदैन?
अब त्यस्तो हुन्छ कहिलेकाहीँ एनिभर्सरी, अस्ति भर्खर एनिभर्सरी थियो, एनिभर्सरीमा म एनिभर्सरीको दिनै म बाजुरा थिएँ कि प्रेम महोत्सवमा। अनि उसले चाहिँ रिक्वेस्ट चाहिँ गरेको थियो, एनिभर्सरी हो मिलाउनु न, अघि पछि सार्नु न। उता डेट फिक्स भइसकेको थियो, मलाई यादै भएन चाहिँ एनिभर्सरी भन्ने पहिला, अनि दिइहालेँ टाइम। त्यसपछि पछि टाइम मिलेन, त्यसै दिन प्रोग्राममा गएँ म, अनि एनिभर्सरी फेसबुकमा मात्रै भयो। त्यस्तो हुन्छ कहिले काहीँ, तर बुझ्नुपर्ने हुन्छ अवस्था चाहिँ। कहिले बिजी भएको बेलामा पनि घरमा एकदम अब बुढाको प्रोफेसनल यही नै हो होइन, अनि व्यावसायिक रूपले जाँदाखेरि पनि त आफूले बुझ्नु पर्यो, अनि बाहिर गएर आउँदा पनि त बुढो काममै हो नि त गएको त होइन, काम नै यही हो। अब त्यसले गर्दाखेरि म्यानेज हुन्छ, बुझाइ हुन्छ।
फ्यानहरूको फोन आउँदा म्यासेज आउँदाखेरि चाहिँ कतिको हैरानी अथवा भाउजू अब त्यतिसम्म चाहिँ बुझ्नुहुन्छ भन्नुहुन्छ, तर कहिलेकाहीँ घरमा खटपट त्यही कुराले चाहिँ हुन्छ कि हुँदैन?
मेरो विचारमा के लाग्छ भने मेरो फेसबुक खोलेर उसले म्यासेन्जर अहिलेसम्म हेरेकै छैन। मैले पनि उसको फेसबुक खोलेर उसको म्यासेन्जरमा कसको म्यासेज आएको छ, कसको रिक्वेस्ट आएको छ फेसबुकमा भनेर मैले हेरेको छैन। किनभने हामी एकअर्कामा बुझ्ने छौँ, हामी गलत नियतले हिँडेका छैनौँ। त्यसले गर्दाखेरि त्यो मोबाइल हेर्ने, कसको फोन आयो भनेर सोध्ने, म्यासेज आउँदा कसको म्यासेज हो भन्ने, एकदमै त्यसलाई मात्रै ध्यान दिने हो भने त कुरै मिल्दैन, झगडा भइहाल्छ नि होइन। हामी एकदम अन्डरस्ट्यान्डिङ छौँ क्या, त्यसले गर्दाखेरि त्यस्तो हुँदैन। मैले मेरो फेसबुक पनि ला चला तैँले चला भनेर हेर कसको म्यासेज आएछ भनेर आफै बरु देखाइदिन्छु, तर उसले कसको म्यासेज हो भनेर हेर्न खोज्यो भने चाहिँ त्यो मलाई राम्रो लाग्दैन। मलाई चाहिँ त्यस्तो।
अहिलेको बसाइमा हामी रमिला दिदीको आवाजमा एउटा मिठो गीत सुन्छौँ, हजुरकै आफ्नै कुनै
यो पनि म धेरै गीतहरू खुमनसँगै सहकार्य छ। खुमनसँगै सहकार्यको गीत गाउँ कि या अरूसँगको सहकार्यको गाइदिए पनि हुन्छ।
अनि जुन छ तपाईँको चोइसमा,
ठिकै छ। अर्को गीत छ एउटा, पशुपति दाईसँग पनि सहकार्य गरेको छु मैले। दाईसँग दुईवटा गीत छन् अनि पशुपति दाईसँग गाएको गीत पनि दर्शक श्रोताले धेरै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। झमझम दर्कियो पानी यहाँले सुन्नु पनि भएको छ र म एक टुक्का यसको गाउन चाहन्छु। आउँदा आउँदै पानी पर्यो, झन्डै शरीर भिज्यो, रोदी घरै अँधेरो भयो किन आइनौ हिजो, झमझम दर्कियो पानी जोगायो छाताले छेकेर, रोधीमा आइपुग्यो झिल्के सबभन्दा मै राम्री देखेर।
दाईको आवाजमा भन्ने एउटा तपाईँको आफ्नै कुनै
कुन गाउँ त, के अरे नयाँ कि पुरानो भन्ने हुन्छ क्या अब
जुन गाउँदा हुन्छ तपाईँको चोइसमा।
हो। कहाँ छौ सानो के गर्दै बसेछौ, कि कसैको मायामा फसेछौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटाइ हुन्न होला र।
हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ हामी दर्शकलाई?
अन्त्यमा सबैजना तपाईँहरू सबैजना फेवा टिमलाई नै हृदयदेखि धन्यवाद। अनि त्यस्तै गरी सम्पूर्ण दर्शक श्रोताहरूले माया गरिदिनु भएको बाडुल्की गीतलाई अझै त्यो गीतमा के छ त, यो गीतको चाहिँ खास म्युजिक भिडियोको अलि बिचतिर जाँदाखेरि एउटा रोमान्टिक मोड छ, त्यो चाहिँ हेर्नु होला, त्यो कमेन्ट गर्नु होला हेरेर होइन। त्यही भन्न चाहन्छु। अहिले पछिल्लो समयमा त्यही नै छ, तमाम श्रोता दर्शकहरूले मन पराइदिनु भएको छ, त्यही नै खुसी हो। Thank you so much, यस्तै माया गरिदिनु होला।
छोटो समयको लागि सम्झिनु भएकोमा फेवा टिभी परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि नयाँ कोसेली बाडुल्की लिएर आएका छौँ हामी। बाडुल्की एकचोटि यहाँले युट्युबमा हेरिदिनुहोस् अनि कस्तो लाग्छ यहाँलाई जस्ताको तस्तै कमेन्ट गरिदिनुहोस्। अलिकति फरक किसिमको छ र सबैजनालाई एकचोटि बाडुल्की हेर्नुको लागि आग्रह गर्छु र सबै दर्शक श्रोताहरूलाई नेपाली लोकगीत सङ्गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
हुन्छ, हजुरको अमूल्य साथ समय दिनुभयो, धेरै धेरै धन्यवाद।
फेवा टाइम्सलाई पनि thank you so much.
Thank you very much.
www.fewatimes.com.